एउटा द्वन्द्व पश्चात हामी शान्ति प्रक्रियामा गएपछि हामीले देखेका सपनाहरूलाई साकार गर्नका निम्ति केन्द्रीय कार्यालय मातहतमा रहेर हामीले जसरी जिल्लाहरू चलाइरहेका थियौँ, अनि मात्र हामीले त्यति बेलादेखि देखेका सपनाहरू, यी हाम्रा सपनाहरूलाई पुरा गर्नका निम्ति केन्द्रीय कार्यालयले विभिन्न दातृ निकायहरूलाई यसरी चाहिँ हाम्रा सपनाहरू पुरा गर्न अग्रसर भूमिका निभाउनु भएको छ। यसका निम्ति केन्द्रीय कार्यालय, दातृ निकाय सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। अबको केही समयमा सुर्खेत जिल्लामा पनि यस्तै ग्यालरी उद्घाटन हुनेछ र त्यो ग्यालरीमा पनि हाम्रा अग्रज व्यक्तित्वहरूको सहभागिता रहनेछ। हामीले देखेका सपनाहरूलाई यहाँहरूले पुरा गर्नका निम्ति अहोरात्र खट्नु भएको छ। हामीलाई धन्यवाद दिन एकदम शब्द नै पुग्दैन। जसरी हिजो हामी पीडामा छटपटाएर रोएका थियौँ, जसरी बाँचिरहेका थियौँ, त्यो एउटा अन्धकारको क्षणबाट उज्यालोतिर तर्फ हामीलाई ल्याउन अहोरात्र खट्नु भएको छ। आफ्नो लागि नभएर आज हामीलाई यो एकल महिलाहरू विभिन्न पहिरनमा यहाँ आएका छौँ। हाम्रो जन्मदाता हामीले फेरि पुनर्जन्म पाएका छौँ। हामीले जन्मदाताका रूपमा सदाबहार सधैँभरि सम्झिरहने हाम्रो आदरणीय व्यक्तित्व हाम्रा माझमा हुनुहुन्छ। जसरी आज म यहाँ खुलियाम तपाईँहरूका माझमा यसरी एकल महिला सुर्खेतको अध्यक्ष भनिरहेको छु, उहाँ मलाई जन्माउने मेरो आमा स्वर्गवास भए पनि मलाई पुनर्जन्म दिने मेरो आमा हुनुहुन्छ। उहाँलाई चाहिँ म ससम्मान व्यक्त गर्न चाहन्छु। हामी सबैको अभिभावक हाम्रा माझमा हुनुहुन्छ। हामीले देखेको सपनालाई हर क्षण हर बखत उहाँले यो सपनालाई पुरा गर्दै आउनु भएको छ र अब चाहिँ अघि मात्रै पनि हामीले सुनेका छौँ, सिफारिस समितिमा सम्म उहाँ चाहिँ सिफारिस समितिको एउटा सदस्य बन्नु भएको छ। अबको हाम्रो अर्को सपना पनि चाँडै पुरा हुन्छ भन्ने कुरामा हामीले विश्वास पनि लिएका छौँ। द्वन्द्व प्रभावित मात्रै नभएर अहिले चाहिँ सीमान्तकृत महिलाहरूको पनि आवाजलाई बुलन्द गर्नुपर्छ। अब एकल महिलाहरू मात्रै होइनन् है, समग्र महिलाहरूको आवाज उठाउनुपर्छ भनेर जसरी हामीलाई एउटा नेतृत्व गर्ने सिप, शैली र विकास सिकाउनु भएको छ, यसै कुरालाई हामीले आधार मानेर त्यही कुरालाई टेकेर हामी म लगायत सम्पूर्ण जिल्ला अध्यक्षहरूलाई दिज्जुको सपना, दिज्जुको एउटा सन्देश, दिज्जुको त्यो बाणीलाई चाहिँ हामीले सिरोपर गर्दै सबै जिल्ला अध्यक्षहरूले चाहिँ यो कुरालाई पालना गर्नेछौँ भन्ने कुरा पनि राख्न चाहन्छु। र जसरी हिजो हामी एउटा 17-18 वर्षको उमेरमा एकल भइरहँदा, द्वन्द्वको चपेटामा परिरहँदा यो शान्ति ग्यालरी भनेको के हो, हामीले कसरी चाहिँ शान्ति ग्यालरीमा के के राख्छौँ भन्ने कुरा अन्यल भइरहँदा आज बाँके जिल्लामा यस्तो भव्य कार्यक्रम भएको छ। यसरी चाहिँ तपाईँहरूको आँगनमा एउटा दुःख बिसाउने थलो भएको छ। यो दुःख बिसाउने थलोमा हामी सबैको अहम भूमिका थियो र आज यो सफल भएको छ। र भोलि सबै जिल्लाहरूले चाहिँ एउटा दिज्जुको सपना, हामी सबैको सपनालाई सबै जिल्लाहरूमा यसरी स्थापित गर्ने कुरा पनि यहाँहरूले सङ्कल्प गर्नुहोला। आजकै दिनदेखि हामी सबै जिल्लाहरू चाहिँ एकदम सक्रिय रूपमा अगाडि लाग्नेछौँ भन्ने सङ्कल्प गर्नुहोला। र म आजकै दिनदेखि यो पिस ग्यालरी अब सुर्खेतलाई कस्तो बनाउनु पर्छ भन्ने कुरा पनि यहाँहरू समक्ष एकदम म उदाहरणीय सुर्खेत जिल्ला बनाउँछु भन्ने सङ्कल्प जसरी बोकेको छु, दिज्जुको एउटा सपनालाई मैले सधैँ सिरोपर गरेको छु। त्यो सपना अवश्य जबसम्म म रहन्छु तबसम्म हामी सबै रहन्छौँ भन्ने एउटा मूल मन्त्रलाई साथ राख्दै सुर्खेत पिस ग्यालरी पनि यसै गरी उद्घाटनमा आदरणीय मान्य डाक्टर लिली थापालाई हामीले आमन्त्रण गरेका छौँ।
आज यस गरिमामय सभामा उपस्थित हुने मौका दिनुभएकोमा बाँकेको हाम्रो संस्थापक अध्यक्षज्यू र अहिले आजका यस गरिमामय सभाका अध्यक्षज्यू र सम्पूर्ण बाँकेका एकल महिला दिदीबहिनीहरू र एकल महिला सम्पूर्ण परिवारलाई फेरि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज अवसरले यति राम्रो कार्यक्रम, यो आज के अरे यति राम्रो कार्यक्रम भवन उद्घाटन र हाम्रो पिचको उद्घाटन कार्यक्रममा सहभागी हुन पाउँदा आफूलाई एकदमै गर्वान्वित ठानेको छु। हामीहरूले पनि बुटवल उपमहानगरपालिकामा 2 कट्ठा जग्गा पाएका छौँ। बुटवल उपमहानगरपालिकाले उपलब्ध गराउनु भएको छ र हामीले त्यहाँ कम्पाउन्ड घेरिसकेका छौँ। अब हामीले तुरुन्त नै शिलान्यास गरी हाम्रो पनि भवन निर्माण हुँदैछ र हामीले पनि यस्तै भवन बनाई हाम्रो लिलीदिदीको हातबाट उद्घाटन गरी हामी तुरुन्तै बनाउनेछौँ भन्दै यहाँहरूलाई पनि सम्पूर्णमा जानकारी दिन चाहेर मैले पनि लुम्बिनी प्रदेशको अध्यक्ष हुँदै गर्दा 12वटा जिल्लालाई समेटी 12वटा जिल्लाको सबै अप्ठ्यारोहरू कहाँ के भइरहेछ, कहाँ गएर के बोल्नुपर्ने, दिदीबहिनीहरूलाई के सहयोग गर्नुपर्ने, विधान बनाउनेदेखि लिएर सम्पूर्ण काममा म सहयोग गर्नेछु भन्दै र यहाँहरूलाई बाँकी यो भवनको यत्रो राम्रो भवन उद्घाटनको दिन आज र भवन बनाएर पिचको पनि उद्घाटन गर्न सफल हुनुभएकोमा फेरि पनि बाँकेका दिदीबहिनीहरूलाई फेरि पनि हार्दिक आभार र धन्यवाद भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
आज यो हाम्रो यत्रो भवन उद्घाटन गरेर यत्रो भव्य कार्यक्रम गरेको देख्दा मलाई पनि खुसी लाग्यो। म एक वर्षदेखि कोहलपुरमा भएर पनि म यहाँ आउन सकेको रहेनछु। मैले भृकुटी नगरतिर घुमेर आएको, त्यहाँ थाहा नभएर उता पहिलेको ठाउँमा गएर त्यहाँ घुमेर म आउँदैछु। यहाँ उहाँलाई सोधेँ हाम्रो शोभाजीलाई र अनि यो महिला, यो हाम्रो यो एकल महिला सञ्जाल चाहिँ सुरुमा महिला विकासले गठन गरेर एउटा बाकसमा कागजपत्र राखेर, एउटा कोठाको एउटा कुनामा बाकसमा कागजपत्र राखेर उहाँहरूले सञ्चालन गर्नुभएको हो। त्यहाँ गठन गर्नुभयो। त्यो बेला हाम्रो शोभा दिदी हुनुहुन्थ्यो, शोभा शाहले नेतृत्व गर्नुभयो। घटना म्याडम, बिन्दु म्याडम, हामीहरूले सबैजनाले त्यो नेतृत्व गरेर उहाँहरूलाई हामीले भनौँ हाम्रो महिला विकास र उहाँहरू पनि सक्रिय हुनुभयो। महिला विकासको उसले गरेर हामीहरूले उहाँलाई सिडिओ कार्यालयमा लगेर हाम्रो शोभा दिदीले यो लेख्नलाई के अरे विधान लेख्नलाई सहयोग गरेर शोभा दिदीले चाहिँ यहाँसम्म उहाँहरूको then lily दिदी र शोभा दिदीको एउटै एउटै छ। लिली दिदीले उहाँहरूलाई जरैदेखि गएर घर घरमा गएर रोएका आँसु पुछ्नुभयो भने शोभा दिदीले स्थापना हुने के अरे व्यवस्थापन गर्नलाई एउटा संस्था दर्ता गरिदिनु भयो। र संस्था दर्ता गरेर आज हाम्रो शोभा शाह दिदीले आज यहाँसम्म हामी त अब उहाँ पछि भयो है, हाम्रो शोभा दिदीले चाहिँ उहाँलाई धेरै then गरेको। आज शोभा दिदी काठमाडौँमा हुनुहुन्छ होला, मैले यहाँ देखिनँ। आज शोभा दिदीलाई बोलाएको भए राम्रो पनि हुन्थ्यो होला है। र हाम्रो शोभा दिदीको एकदम धेरै धेरै यहाँ ठुलो then छ। शोभा दिदीले गर्दा आज हामी यहाँ यसरी स्थापित भएर बस्न, एकल महिला भनेर बस्न पाएका छौँ। आज यत्रो भवन देख्दा म त खुसी भएँ एकदम है। मलाई त अस्ति हाम्रो अध्यक्षज्यूसित भेट भएको थियो त्यहाँ नारी विकास केन्द्रमा, मलाई जामिन म देखाउँछु एकल महिलाको घर भन्नुभएको थियो। म काम विशेषले आउन सकिनँ, त्यसकारण आज मलाई उहाँ भड्किन पर्यो। त्यो बेला म उहाँको स्कुटी चढेर आइदिएको भए मैले आज मलाई भड्किन पर्थेन है। अनि हाम्रो दिदी बहिनीहरूले यत्रो भव्य कार्यक्रम, यत्रो भवन बनाएको देख्दा म साह्रै हृदयदेखि खुसी छु। र हाम्रो महिला विकासले अब त अहिले स्थानीय तहमा सबै भयो, महिला विकास पनि पहिला जस्तो छैन। अब त एक अर्थले राम्रो छ है, गाउँ गाउँमा समूह समूह भेट हुन्छ। पहिला चाहिँ एउटैमा बजेट आउँथ्यो, एउटै ठाउँबाट हेरिन्थ्यो भने अहिले यो स्थानीय तह 8वटा तहबाट बल्ल महिला विकासले दुईवटा कर्मचारी त्यहाँ छ, चारवटा त्यहाँ छ, दुईवटा त्यहाँ छ, यसो गरेर चलाएको छ है। कर्मचारी पनि त्यति सक्रिय हुनुहुन्न, गाउँपालिकामा गयो अनि महिला विकास त्यत्रो एउटा भवनमा बसेका हाकिमहरू एउटा कोठामा सीमित हुनुभयो। त्यो भएर हाम्रा पहिलाका अध्यक्ष जतिले जम्मैले 20 वर्ष पुगेकोले राजीनामा दिनुभयो। अब अहिले नयाँ नयाँ हुनुहुन्छ, गरिरहनु भएको छ। र यो then चाहिँ दिदी दिदीको जति then छ त्यति हाम्रो महिला विकासको पनि then हो। यति भन्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस्,